ल
नमस्ते हजुर,
नमस्ते सम्पूर्ण अच्छा नेपाल देउडा अनलाइन सेरोफेरो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो रात्रिकालीन यो चिसो चिसो मौसममा तपाईँहरूलाई न्यानो अभिवादन पनि गर्न चाहन्छु। आज धेरै दिनपछि हामी सम्पूर्ण सामूहिक लाइभमा आएका छौँ र हजुरहरूलाई पनि मनपर्छ भन्ने हामीलाई आशा, अपेक्षा,
अरू बढी
भकाभक सेयर गर्न नभुल्नु होला।
भरोसा लागिरहेको छ र हजुरले हाम्रो भिडियो सेयर गर्न नभुल्नुहोला, किनकि आज हाम्रो भिडियो अलिकति केही विशेष खालको ल्याएर भएर उपस्थित भएका छौँ। आज हाम्रो सिँगै टिम बडीमालिका म्युजिक तथा काठमाडौँ एजुकेसन कम्प्युटर एजुकेसनका सम्पूर्ण साथीहरू यहाँ हामी भेला भएको छौँ।
कम्प्युटर एजुकेसन
धेरै समयपछि आज हामी
आफ्नै स्थानमा होइन, आफ्नै गाउँतिर।
आफ्नै सुदूरपश्चिमको प्रदेश नम्बर 7 को प्रवेशद्वार लम्कीमा उपस्थित भएका छौँ र हजुरहरूलाई पनि यो भिडियो मनपर्छ भने सेयर गर्दै जानुहोला र हाम्रो केही आज समसामयिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ र के कस्तो हो भन्ने कुरा हजुरले थाहा पाइसक्नुहुनेछ। केही समयपछि हामी बोल्दै जानेछौँ र लाइभ दोहोरी पनि गाउनेछौँ, देउडा पनि गाउनेछौँ र अन्य साथीहरूले केही आफ्नो केही प्रतिक्रिया हुनुहुन्छ भने उहाँहरूलाई पनि बोल्ने समय दिउँ।
अब यसपछिको के छ भने योभन्दा पहिला हामीले एकदम सपनालाई अलि सपनामै सोचेका थियौँ भने अब त्यो सपनालाई एउटा रियालिटीमा चेन्ज गर्दैछौँ भनेर म सम्पूर्ण हेरिरहनुभएका हजारौँ
सेयर गर्दै जानु।
ए
दर्शकहरूमा भन्न चाहन्छु। हामीले यतिखेर आफ्नै कम्प्युटर इन्स्टिच्युट आफ्नै स्थानीय होइन यहाँ लम्की बजार कैलालीमा प्रदेश नम्बर 7 मा हामीले स्थापना गरेका छौँ। ओपनिङ हुँदैछ, हाम्रो प्रयास जारी छ, तयारी चाहिँ लगभग अन्तिम चरणमा पुगेको भनेर भन्नुपर्छ। सम्पूर्ण दर्शक मित्रहरूलाई म जानकारी गराउन चाहन्छु र हामीले अबको आगामी दिनमा प्राविधिक शिक्षालाई
पछिल्लो
आयो
विशेष फोकस गरेर होइन, साथसाथै यो साङ्गीतिक क्षेत्र पनि हामीले साङ्गीतिक क्षेत्रलाई पनि एकदमै अगाडि लैजाने
एसी
पछिल्लो अनलाइन
तयारी गरेका छौँ, जमर्को गरेका छौँ। साङ्गीतिक क्षेत्रमा रुचि राख्ने सम्पूर्ण आगामी दिनहरूमा भविष्यका मिठा मिठा स्वर भएका भाइ बहिनीहरूको लागि एकदमै यो राम्रो स्थल बन्नेछ भनेर भन्न चाहन्छु।
क्षमा गर्नुभयो भगवान् यार। ल त बाँकी
पक्कै पनि अब हाम्रो उद्देश्य चाहिँ भनेको अब स्थानीय स्तरमा लुकेर रहेका प्रतिभाहरूलाई पनि हामीले अलिकति बाहिर ल्याउन खोज्दैछौँ। त्यो पनि हामीले एउटा भोलिको एउटा आफ्नो कला भएको व्यक्तिलाई एउटा राम्रो प्लेटफर्म दिनको लागि हामी उपस्थित भएका छौँ हजुरहरूको सामु। र हाम्रो केही देउरी पनि चल्दैछ यहाँ, अहिले हजुरहरूले सुन्नु सक्नुहुन्छ, एकछिन धैर्य गरेर सुन्नु होला।
एकछिन धेरै
सम्पूर्ण साथीहरूलाई धेरै धेरैभन्दा यो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
बाँकी कुरा बोल्ने कुरा बोल्दै गरौँला। तपाईँहरूलाई
बाँकी कुरा हामी यो अब लाइभबाटै मनोरञ्जन दिनको लागि आज धेरै दिनपछि उपस्थित भएका छौँ।
धेरै बोल्नुभन्दा पनि केही रमाइलो माहौल हुन्थ्यो भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ।
र
अर्को कुरा के भन्न चाहन्छु भने आज हामीले गायक गणेश भाट ए.सि यहाँ प्रत्यक्ष निम्त्याएका छौँ, उहाँको हामीले प्रत्यक्ष लाइभ प्रतिभा सुन्नेछौँ भनेर भन्न चाहन्छु। यो हाम्रो लागि एकदमै खुसीको समय रहेको छ, सम्पूर्ण हेर्नुभएका सम्पूर्ण श्रोताहरूको लागि उहाँको लाइभ यस्तो रहेको छ, हामी अब सुन्दैछौँ।
ल हामी अब म्युजिकतिर जाउँ, पहिला पछ्यौरी लिउँ पहिला। पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे धेरै पछि हाम्रो भेट भएको, धेरै पछि हाम्रो भेट भएको, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। ए भेट हुने मन धोको रहेको, धेरै पछि सबको भेट भएको, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
यसो हेर, अब त्यो कमेन्ट पनि गर्दैन।
अहिलेसम्म हामीले केही रमाइलो गरेका छौँ यहाँ चाहिँ।
अब यहाँ धेरैजनाले हेरिराख्नु, धेरै थुप्रैजनाले वाचिङ गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ, हेलो हाई भनेर।
कमेन्ट वाचन गर्छु यिनीहरूको।
छेत्री प्रकाशले हाई भन्नुभएको छ, नमस्ते। कृष्ण विष्ट देउडा प्रेमीले हेलो हाई भन्नुभएको छ, धन्यवाद।
यतिखेर हामीलाई करिब करिब 40 जना दर्शकहरूले हेरिरहनु भएको छ। सम्पूर्ण स्वदेश हेर्नु भएको छ।
पागल तिङ प्रेमी केपीले हेर्नुभएको छ, हाई भन्नुहुन्छ।
हजुर
गायक भूपेन्द्र नेपालीले नाइस भन्नुभएको छ, धन्यवाद। यसै गरी खम्म साईले हाई भन्नुभएको छ, हेलो।
गायकसँग आज भेट भएको छ होइन, रमाइलो लागेको छ
चक्र साउदले हेलो। नारायण देवकोटाले धेरै पछि हाम्रो भेट भएको हा हा भन्नुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होइन।
आज भएको छ
र प्रेम विकीले गुड भन्नुभएको छ। हामीलाई धेरै थुप्रैजनाले वाचिङ गरिराख्नु भएको छ र अछाम नेपाल देउडा अनलाइन सेरोफेरो अफिसियल फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु है।
रमाइलो लागेको छ, पछ्यौरी ल्याउ बैना। ल है भन्नु। गायकसँग आज भेट भएको छ, यतै खुसी रमाइलो लागेको छ।
यो नबजाऊ, डिस्टर्ब भयो।
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। गायकसँग आज भेट भएको छ, धेरै पछि रमाइलो लागेको छ। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
ल छोटो गरौँ।
हे कसैको त सातो नै गएको छ, भेट हुँदा मलाई नि रमाइलो लागेको छ।
ल चल।
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। सातो नै गएको छ, भेट हुँदा रमाइलो लागेको छ। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
देश विदेश धेरै ठाउँ घुमेछौ, आज यता हाँस्दै चाहिँ झुमेछौ। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
हे सेरी बाँझो बडको छायाले, भेट हुनु हजुरकै मायाले। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। बडका छायाले, भेट हुनु हजुरकै मायाले। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
छुटी जाने मिनेट गन्छौ कि, पेटमा छुरा मुखले भन्छौ कि। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
हे जुनीभरि मेरै भर पर, छुरा हान्ने काम चाहिँ नगर।
अनलाइन लाइभ लाग्यो क्या।
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
यो मान्छेले यार मेरो कमेन्ट पोस्ट गरिसक्यो अरे।
पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
पछ्यौरी ल्याउ बैना,
मैले
अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
आजै टुङ्गो लगाइदेऊ, छ कि छैन।
छोटो झारेको मात्रै गरौँ पछि।
कमेन्टहरू वाचन गर्नुहोस्।
छोटो झारेको
यसै गरी हामी अहिले हजुरहरूको कमेन्ट पनि लिने गर्दैछु है।
छोटो झारेको गरौँ न अलिक
अनि
अलिक फरक भयो। छोटो
कता हो भन्नुभएको छ,
अब
अनि नारायण देवकोटा भन्दा दिलीप गुड पद्मिका दिलीप महाराज दामी छ राजाजी भन्नुभएको छ। कता हो भन्ने गणेश सर आजका भन्नुभएको छ, दामी दामी भन्नुभएको छ।
त्यो होइन,
जीवन कुमार कान्छोले हेलो भन्नुभएको छ, रमाइलो छ। अनि you don't have any work bro all भन्नुभएको छ नारायण देवकोटा।
यहाँसम्म तान्दै तिम्रो हातसम्म तान्दा ल।
अब के गर्ने, यस्तै छ हाम्रो काम त भन्ने यस्तै हो।
के हुन्छ सर?
होम मगरले हाई दाजु नमस्कार भन्नुभएको छ।
के हुन्छ?
हजुर नमस्कार। चन्द्रमा
नै के हुन्छ?
हामीले यो ठाउँमा नयाँ काम भयो जस्तो लाग्छ होइन, कस्तो अर्कै महसुस भयो कि
कताबाट हो सर हुन्छ यो हामी सुदूरपश्चिमको साथ रमाइलो छ भन्नुभएको छ। माया देख्छु सबैलाई हाई हेलो भन्नुभएको छ।
सिस्टम उठ्दै गर्ने भएको।
भगत कटुवालले भन्नुहुन्छ साथमा लेडिज कलाकारसँग दोहोरी हान्दा झनै राम्रो भन्नुभएको छ।
के भने नि भन्नु
धन्यवाद तपाईँको सुझाव सल्लाहले हामी लेडिज कलाकारलाई पनि धेरै हामीले अब छिट्टै नै हामी आफ्नो प्रतिभा मेलन गर्नेछौँ।
के गर्न लाग्छ नहुने हुन्छ क्या त्यो पनि
सुरत खड्काले सर्वप्रथम सबैजनालाई एकमुष्ट नमस्कार भन्नुभएको छ। रमित थापाले हामी आउँ भन्नुभएको छ, हजुरलाई स्वागत छ, आउनुहोस्।
हामी विशेष गरेर अब बनाउँछौँ रमाइलो गर्ने
रमित थापाले कर्मी भन्नुभएको छ। अनि देउडा अनलाइनमा देउडा गीत गाउँदा अझै राम्रो हुन्थ्यो कि सर भन्नुभएको छ। हुन्छ, तपाईँको सुझाव पनि मान्यौँ हामीले, देउडा गीत अझै पनि हामीले फोकस गरेर गाउनुपर्ने हो, तर आजको अलिकति विशेष कार्यक्रम भएकोले हामी दोहोरी नै गाउने भन्ने
एउटा पनि पछाडि गइने
बाहिर महाराज
प्लानमा छु। हेलो my friend Misu भन्नुभएको छ, धन्यवाद। त्यसै गरी अब हाम्रो दोहोरी अझ फेरि अब हामी देउडा नै दर्शकहरूको प्रतिक्रिया, दर्शकहरूको अब एउटा एडिसनल देखेको सुझावले देउडा भन्नुभएको छ।
धेरै दर्शकहरूले चाहिँ देउडा भन्नुभएको छ। देउडा
हामीले अब केही देउडा पनि गाउँदैछु र देउडा भनेको अब हाम्रो एकदम पुरानो भाका राइजुमा पनि गाउने गर्छौँ। अब राइजुमाबाट हामी अब देउडालाई अलिकति झुम्ने प्रयास गरेका छौँ। सम्पूर्ण साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अब हामी राइजुमाको प्लेतिर जान्छौँ। यो नमजा छोडिदियो, यसो हान्ने झ्यामझ्याम हान्ने हो। अब हामी राइजुमा उताबाट हामी सुरु गर्न आग्रह गर्छौँ राइजुमा
लास्टमा झ्याम्म गर्ने बेला आउने। ल
सुरु गर्नुहोस्, पहिला गायक मान्छे सुरु गर्नुहोस् न।
है।
ल ल गायकबाट सुरु गरौँ। ल ठिकै छ, ठिकै छ।
हामी त पछाडि खालि एउटा
ए कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, म एक्लै डाँडाको मृग कोही नै मेरीतिर, म त राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा। ठुलो डाकोले भनौँ
ठुलो कहाँबाट गर्ने, बाहिर मान्छे
सुइको सुइको नै होइन केही सुइको सुइको सुइको
आन
तपाईँ सुरु गर्नुहोस्, म क्या सुरु गरौँ अनि
हान्नुहोस् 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 सुइको हान्नुहोस्
सुइको हानिदिनुहोस् ल, लय हामी आउँला। सुइको भनिदिनुहोस्, लय हामी आउँला, केही भएन। सुइको के हो खास त्यो भन्नुहोस्।
त्यसरी आउँदा एक्कासी आएन त अब कहाँबाट गर्नु अब त्यो
हान न।
यतिखेर हामीलाई 50 जना दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कमेन्ट मात्रै गर्नु।
लेखै लाग्यो काठे कुहिरो लेखै बानिँदो छ, लेखै लाग्यो काठ्या कुहिरो लेखै बानिँदो छ, घाम लागेको दिन मधुरो किन मानिँदो छ, म त राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा।
साथी ल अब भनौँ भनौँ पक्कै भनौँ।
के भनौँ अब? साइबन खडको नार्या च्याउम्र्या चुनाले,
जा जा।
कठै दैनौ।
साइबन खडको नार्या च्याउम्र्या चुनाले, काम लागेको देश मधुरो दुखारी हुनाले, म त राई झुमा झुमा क्या मास क्या कि छ है राई झुमा, राई झुमा झुमा क्या मास क्या कि छ है राई झुमा, राई झुमा झुमा क्या मास क्या कि छ है राई झुमा।
हा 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 चर चर भैँसी आमा यो पन लेखै हो, चर चर भैँसी आमा यो पन लेखै हो, दुखारी कर्मको व्यथा सबैलाई एकै हो, म त राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा, राई
होइन, सम्पूर्ण हेरिरहनु भएको दर्शकहरू
सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई राइजुमा पनि सुनायौँ है। हजुरहरूको सुझाव सुझावले हामी आज अगाडि बढ्छौँ। जोन केसीले हेलो my friend भन्दैछु।
यसै गरी साथ सहयोग र माया कम भनेर भन्न चाहन्छु, भन्नुहोस्।
यसै गरी निरुपम विष्टले हेलो मिस दाई भन्नुभएको, धन्यवाद। चाहिँ ओ नाइस भोइस सर भन्नुभएको छ। प्रकाश एलजी ब्याकले ओ भन्नुभएको छ।
कहिले लगाइदिन्थ्यो,
अनि मकर बहादुर धामीले ओ नाइस भन्नुभएको छ, धन्यवाद।
छट्टु भएको छ, सिधा भएको सिधा
कताबाट हो भन्नुभएको छ। यो चाहिँ प्रदेश नम्बर 7 को प्रदेशद्वार हामी कैलालीमा छु। अनि my favourite song भन्नुभएको छ, धन्यवाद। कुन ठाउँबाट हो? यो चाहिँ प्रदेश नम्बर 7 कैलालीबाट। पदम अधिकारीले गुड भन्नुभएको छ। जोन केसीले गुड भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी
क्यामेरा भएर है, यहाँबाट क्यामेरा दिएको भयो
अब हामी चाहिँ अब यो राइजुमा धेरै छु।
बन्द ढोकामा बन्द
त्यसपछि के छ उहाँहरूको भोट दिने भने
अब फेरि अलिकति एउटा देउडा हामी गाउँदैछु।
क्या भयो
यो अलिकति केही प्लेन देउडा हामी तपाईँहरूलाई सुनाउन गर्दैछौँ। अब हटसुवा कर्णाली हामीसँग कर्णाली पनि धेरै टाढा छैन, अलिकति नजिकै छ होइन, 13 किलोमिटर टाढा छ कैलाली, के अरे यो कर्णाली नदी।
13 किलोमिटर भएको भएर
हटसुवा कर्णाली तरू लेख पाक्या लेख लाया पाक्या सरू, सरू भनेको अब धान गहुवा जौ के छ होइन, हामी त्यसलाई नेपाली अब सरू भन्छौँ सुदूरपश्चिमको भाषामा। अब त्यो चाहिँ म यो मेलोडी हजुरहरूलाई सुनाउन चाहन्छु। अब बाँकी अन्य सम्पूर्ण साथीहरूले साथ दिनुहुन्छ भन्ने आशा अपेक्षा राखेका छौँ है। लेख लाया पाक्या सरू कि बाँचु कि मरु हटसुवा कर्णाली तरू, साइरनी कर्णाली पारी लेख लाया पाक्या सरू। तपाईँ मात्र भनिदिनुहोस् न।
साइरनी कर्णाली
पारी लेखलाया पाक्या सरू,
साइरनी कर्णाली पारी लेख लाया पाक्या सरू,
साइरनी कर्णाली पारी लेखलाया पाक्या सरू,
म सेतीका छाल कि बाँचु कि मरु हन्सुवा कर्णाली तरू,
म सेतीका छाल कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरू,
म सेतीका छाल कि बाँचु कि मरु हन्सुवा कर्णाली तरू,
म सेतीका छाल कि बाँचु कि मरु हट्सुवा कर्णाली तरू,
आज भोल भेट पन छैन लेख लाया पाक्या सरू,
आज भोल भेट पनि छैन लेखलाया पाक्या सरू,
आज भोल भेट पन छैन लेख लाया पाक्या सरू,
आज भोल भेट पनि छैन लेखलाया पाक्या सरू,
कहाँ छै माया जाल कि बाँचु कि मरु हन्सुवा कर्णाली तरू,
कहाँ छै माया जाल कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरू,
कहाँ छै माया जाल कि बाँचु कि मरु हन्सुवा कर्णाली तरू,
कहाँ छै माया जाल कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरू,
कि भोलि बजुडा बाइजाउँ लेख लाया पाक्या सरू,
कि भोलि बजुडा बाइजाउँ लेखलाया पाक्या सरू,
कि भोलि बजुडा बाइजाउँ लेख लाया पाक्या सरू,
कि भोलि बजुडा बाइजाउँ लेखलाया पाक्या सरू,
कि भोलि चिसी जाउँ कि बाँचु कि मरु हन्सुवा कर्णाली तरू, कि भोलि चिसी जाउँ कि मरु हन्सुवा कर्णाली तरू, एकै जिउ परानी होइजाउँ लेख लाया पाक्या सरू,
त्यति बेला
एकै जिउ परानी होइजाउँ लेखलाया पाक्या सरू,
एकै जिउ परानी होइजाउँ लेख लाया पाक्या सरू,
एकै जिउ परानी होइजाउँ लेखलाया पाक्या सरू,
रगत मिसी जाउँ कि बाँचु कि मरु हटिसुवा कर्णाली तरू,
रगत मिसी जाउँ कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरू,
रगत मिसी जाउँ कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
रगत मिसी जाउँ कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरु।
रगत मिसी जाउँ कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
रगत मिसी जाउँ कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरु।
सिलगढी सालका पाछन् लेख लाया पाक्या सरु।
सिलगढी सिलिका पाछन् लेख लाया पाक्या सरु।
सिलगढी सालका पाछन् लेख लाया पाक्या सरु।
सिलगढी सालका पाछन् लेख लाया पाक्या सरु।
पाइल लाग्यो घाम कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
पाइल लाग्यो घाम कि बाँचु कि मरु हट्सुवा कर्णाली तरु।
पाइल लाग्यो घाम कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
पाइल लाग्यो घाम कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरु।
हजुरहरू अनलाइनमा लेख लाया क्यासरू।
हजुरहरू अनलाइनमा लेख लाया पाक्या सरु।
यही हो हाम्रो काम कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
यही हो हाम्रो काम कि बाँचु कि मरु हट्सुवा कर्णाली तरु।
सुरु गर। यही हो हाम्रो काम कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
केही हो हाम्रो काम कि बाँचु कि मरु हट्सुवा कर्णाली तरु।
यही हो हाम्रो काम कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
यही हो हाम्रो काम कि बाँचु कि मरु हट्सुवा कर्णाली तरु।
बाजुरा फुलेका फुलको लेख लाया पाक्या सरु।
बाजुरा फुलेका फुलको लेख लाया पाक्या सरु।
बाजुरा फुलका फुलको लेख लाया पाक्या सरु।
बाजुरा फुलन्या फुलको लेख लाया पाक्या सरु।
अछाम बासाउँदी कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु।
अछाम बासाउँदी कि बाँचु कि मरु हिँड्सुवा कर्णाली तरु।
अछाम बासाउँदी कि बाँचु कि मरु हटिसुवा कर्णाली तरु। यसै गरी हाम्रो लाइभमा चाहिँ अब चन्द्रभाट सिपीजी हामीले गेस्ट निम्त्याएका छौँ। कस्तो लाग्छ सुझाव सल्लाह पनि पाउन चाहन्छु। हजुर नमस्कार है,
हजुर नमस्कार भन्नु।
के छ हजुर खबर? निकै छौ क्या?
बस सबै ठिकै छ, हजुरहरूको भन्नु।
हाम्रो पनि ठिकै छ हजुर, यसै छ लाइभ दिइरहेका छौँ, रमाइलो गरिरहेका छौँ।
यसै छ, ठिकै छ, रमाइलो छ, लाइभ दिइरहेको छौँ तमिकन अब क्या नै यसै छ। अरू खानापिना भइगयो क्या तिम्रो?
खाना खानुपर्ने।
ओहो धन्यवाद, आज अछाम नेपाल लाइभमा पनि जोडिएका छौँ।
त्यसपछि अनि अरू के छ नाटक यसो फुकाएर पनि
अब तिम्रो नाच्नु केही ल्याएको छ भने हाम्रा दर्शकहरूलाई सुनाइहाल।
त्यस्तो त केही पनि छैन, अब गीत गाउन खासै आउँदैन।
जसो आउँछ त्यसै सुरु गर्दैन त हो।
जसो आउँछ उसै सुना पनि त लै।
सिस्टम
सुरु हुँदैन साटा सुरु हुँदैन ढुङ्गा ठाकुरको।
सुरु हद्दा भए कि नै तमी?
सोच्न लाग्यो गीत गाउँ, गीत कति कस्तो गाउनु के गाउनु भनेर।
ओहो तैँले पनि जाति बित्ति हरे त अब क्या नै यसै छ अब। ओके, अब हजुरहरूसँग छुट्टिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यसै गरी के ल्याएर आउनु पर्ने हो बरु भन्नुभएको छ। अब हजुरलाई जस्तो लाग्छ देउडा गीत छ भने गौतम के ल्याएर आउनु भन्नुभएको छ?
तपाईँसँग जे छ प्रतिभा लिएर आउनु।
हेलो हेलो, सुनेन, यसै गरी आउनु भएको थियो। अब धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। जति आउनु थुप्रै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, वाचिङ पनि गर्नु भएको छ।
थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ।
अब हामी तपाईँहरूलाई आजको लाइभ विशेष कार्यक्रम त हाम्रो अब एउटा हाम्रो केही अब आगामी दिनमा गर्ने कामको बारेमा हामीले जानकारी दिनुको लागि हामीले अब अच्छा नेपाल देउडा अनलाइन सेरोफेरोमा अलरेडी हामीले स्ट्याटस पनि राखिसकेका छौँ हजुरहरूले।
तैपनि थप भनिदिनुहोस्, विशेषमा भनिदिनुहोस् है।
तैपनि हाम्रो अलिकति केही विशेष रूपमा जानकारी गराउनको लागि प्रदेश नम्बर 7 को सुदूरपश्चिम तथा सुदूर तथा मध्यपश्चिमको डिजिटल कम्प्युटर एजुकेसन हाउसको निर्माणको लागि हामी अहिले एकदमै प्रयासमा छौँ र हाम्रो डिजिटल माध्यमबाट हामीले कम्प्युटर इन्स्टिच्युटलाई अलिकति अगाडि डेभलपमेन्ट गर्ने तरिकाले हामीले काम गरेका छौँ। र बडीमालिका म्युजिक तथा काठमाडौँ कम्प्युटर एजुकेसन सम्पूर्ण साथीहरूलाई जानकारी गराएँ र हामी अलरेडी हामीले राखिसकेका छौँ। त्यसैले गर्दा अब हजुरलाई पनि हजुरको सेवामा हामी समर्पित भएर काम गर्नेछौँ पनि भन्न चाहन्छु।
यसमा राख्नु सरले।
र अब कुन देशबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, हजुर सम्पूर्ण साथीहरूलाई यहाँ आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेन्चको लागि।
र त्यसैले गर्दा ब्याकग्राउन्डमा हाम्रो म्युजिक पनि बजिरहेको छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भन्ने गीत चाहिँ हामीले अब यहाँ बजिरहेको छ।